चाहिँ शङ्कर सुनार। म चाहिँ एकदम गीत गाउन पनि यसो इन्ट्रेस्ट लाग्छ, त्यस कारणले म तपाईँलाई एउटा गीत सुनाउन चाहन्छु। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। मनै छुने लुम्लेको हावाले हावाले, ए मुटु मिठो बनायो मायाले, पुनः हेलैमा मिठो माया बस्यो नि तिम्रो दिलैमा। मनै छुने रामपुरको हावाले हावाले, ए मुटु छोयो मायालु पाराले, पुनः हिलैमा मिठो माया बस्यो नि तिम्रो दिलैमा, मिठो माया बस्यो नि तिम्रो दिलैमा। Thank you, thank you so much.
Thank.
फुल हो भनेर ट्याप्प नटिप नानी हो, फुल हो भनेर ट्याप्प नटिप नानी हो, त्यो त काँडा पनि हुन सक्छ। पल्सर बाइक छ भनेर झ्याप्प चढ्न नखोज माया हो, त्यो त भाडाको पनि हुन सक्छ। फुल दिउ भनी मायालुलाई ओइली जाने, कस्तो फुल दिउ मलाई ओइली जाने, कस्तो माया लाए मैले भ्यालेन्टाइन दिन नै पहिला जाने।
ओ वाट, एकदम धेरै रमाइलो साथ चाहिँ आज हामी म चाहिँ शङ्कर सुनार सरसँग भेट भएको छु। एकदमै खुसी लागिरहेको छ। उहाँले चाहिँ आज एकदमै यो नयाँ ठाउँ, मेरो लागि चाहिँ नयाँ ठाउँ कालीगण्डकीको यो एउटा केलादी भन्ने ठाउँमा चाहिँ ल्याउनु भएको छ घुमाउनको लागि। एकदम स्पेसल लाग्यो मलाई चाहिँ। यो ठाउँ जति राम्रो छ त्यति नै राम्रो चाहिँ हाम्रो शङ्कर सुनार सरको मन रहेछ।
हजुर,
एकदमै चाहिँ
ठिक छ। तपाईँ अब यो नयाँ ठाउँमा आउनु भएको छ, अनि तपाईँलाई के छ, कस्तो कस्तो अनुभूति लागिरहेको छ हाम्रो मोहन सरलाई यहाँ चाहिँ?
मलाई चाहिँ एकदमै यस्तो अनुभूति लागिरहेको छ कि आज म जुन ठाउँमा आएँ, जुन कामले आएँ, त्योभन्दा एकदमै रमाइलो पल चाहिँ आज मैले शङ्कर सुनार सरसँग चाहिँ भेट हुँदाखेरिमा मैले भेटाएँ। आज यो कालीगण्डकीको तीरमा बसेर हामी यो भिडियो बनाइरहँदाखेरिमा चाहिँ मेरो मनमा यस्तो खुसी लागिरहेछ कि आज उहाँलाई भेट नभएको भए मेरो लाइफको सबैभन्दा इम्पोर्टेन्ट दिन नै चाहिँ भेट नभएको जस्तो लाग्थ्यो।
हजुर हजुर।
आज एकदम खुसी लागिरहेछ सर मलाई।
तपाईँ के छ नेपालको यस्तो कुनै ठाउँहरू अन्त कतै घुम्नु भएको थियो कि भन्दा कहिले यस्तो?
होइन, घुम्न चाहिँ म धेरै ठाउँमा घुमेको थिएँ सर है, तर चाहिँ तपाईँ जस्तो रमाइलो मान्छेसँग यस्तो राम्रो ठाउँ चाहिँ म घुमेको थिइनँ है।
त्यसको लागि तपाईँलाई अझै धन्यवाद दिन चाहन्छु।
एकदमै।
अनि के छ तपाईँले यो कालीगण्डकीको बारेमा तपाईँले कतिको सुन्नुभएको थियो मोहनजी? तपाईँले यो चाहिँ स्पष्ट गरिदिनु पर्ने हुन्छ सम्पूर्णलाई, यो तपाईँको हाम्रो युट्युब च्यानल हेरेर बस्ने सम्पूर्णलाई।
एकदमै सर, म चाहिँ पाल्पाकै मान्छे भएको कारणले यो कालीगण्डकीको बारेमा चाहिँ मैले धेरै नै सुनेको छु र बुझेको पनि छु। तर चाहिँ मलाई केलादीको ठाउँ पनि मैले एकदमै सुनेको थिएँ। यस्तो हुन्छ छ गरे, अनि यहाँ चाहिँ राम्रो पुल, त्यसपछि यहाँको रमणीय ठाउँहरू, वरपरको स्याङ्जा र पाल्पा जोडिएको एउटा बिचको एउटा पुलले चाहिँ एउटा ऐतिहासिक रूप लिएको छ भन्ने चाहिँ मैले सुनेको थिएँ। जति सुनेको थिएँ त्योभन्दा बढी चाहिँ आज मैले पाएको छु है सर।
धन्यवाद छ तपाईँलाई हाम्रो रामपुर ठाउँमा अन्य साथीहरूलाई पनि यहाँ घुम्न जाने एउटा अनुरोध गरिदिनु होला। मैले पनि आज तपाईँ जस्तो साथी पाउँदा मलाई पनि अत्यन्तै हर्षित छु र बाँकी दिन पनि हामी एकदमै भेटुने बाचाका साथ तपाईँको दिनहरू शुभ रहोस् होइन, तपाईँहरूको अझै असल साथी जीवनमा एउटा लाइफ पार्टनर पनि मिलोस् भन्न चाहन्छु मैले तपाईँलाई चाहिँ।
एकदमै। Thank you, thank you so much sir. एकदमै सर, सरले भने जस्तै, सरले नभने तापनि मैले चाहिँ यो रमाइलो ठाउँलाई चाहिँ जुन तरिकाले मैले अवलोकन गर्न पाएँ, मेरा प्यारा प्यारा साथीहरू जसले यो भिडियो हेर्नु भएको छ, तपाईँले जुन भिडियोमा देख्नु भएको छ त्योभन्दा स्पेसल ठाउँहरू चाहिँ तपाईँहरूको लागि हामी देखाउन सकिएको छैन। जति नसकेको चिजहरू छ तपाईँले यो ठाउँमा आएर मात्र पनि तपाईँले अलिकति हेर्नुहुन्छ भने तपाईँले लाइफको एकदमै इम्पोर्टेन्ट पोइन्ट, इम्पोर्टेन्ट प्लेस, जिन्दगीको रमणीय ठाउँ चाहिँ तपाईँले भेट्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ। म पनि के अनुरोध गर्दछु भने तपाईँहरू जो जहाँ हुनुहुन्छ केही छैन, पाल्पा ठाउँ नामले पनि एकदमै परिचित छ। रामपुरबाट धेरै पर होइन, जम्मा 20 मिनटको बाटोबाट चाहिँ तपाईँ यो केलादी भन्ने ठाउँमा आउन सक्नुहुन्छ र तपाईँले यस्तो रमाइलो एउटा पल बिताउन सक्नुहुन्छ। थोरै 5 मिनट होस् चाहे 10 मिनट होस्, तपाईँको जिन्दगी चाहिँ रमणीय बनाउने छ यो ठाउँ चाहिँ। म यही भन्न चाहन्छु सर, सबैजना आउनु होला एकचोटि हेर्न।
ल ल, जाँदा जाँदै अन्तिममा सम्पूर्णलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण म के भन्न चाहन्छु भने मैले जुन आजको थोरै टाइम मैले आज शङ्कर सरसँग चाहिँ थोरै इन्ट्रोडक्सनको कारणले गर्दा चाहिँ हाम्रो एउटा घुम्न जाउँ न त, एउटा अविस्मरणीय क्षण बनाऊ भनेर चाहिँ थोरै 10 मिनटको टाइम निकालेर पनि आज हामी यो ठाउँमा आएर यो ठाउँको बारेमा चाहिँ यति अवलोकन गरेर हामीले यति खुसी प्राप्त गर्न सक्छौँ भने म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ पनि चाहे यो ठाउँ होस् या अरू कुनै ठाउँ होस्, तर पनि एकचोटि मन मिलेको साथीसँग घुम्नुको मजा चाहिँ छुट्टै छ। तपाईँ पनि जानु होला भन्न चाहन्छु। Thank you so much.
हस् त, धन्यवाद, धन्यवाद।